हेलो साथीहरू नमस्कार। यो टेक्नो स्पार्क 6 गो मोडल नम्बरको मोबाइल हो। यसको चाहिँ डिस्प्ले क्र्याक भएको छ र यसमा डिस्प्लेमा केही पनि देखिँदैन। म हजुरहरूलाई यसको डिस्प्ले चेन्ज गरेर देखाउने छु। ल हेर्नुहोस्, यो टेक्नो स्पार्क भनेर यसको पछाडिबाट यस्तो लेखेको छ। र अब म यसलाई यसको डिस्प्ले कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई खोलेर देखाउने छु। ल हेर्नुहोस्, यसको डिस्प्ले चेन्ज गर्नको लागि हामीले यसरी पछाडिबाट यसलाई खोल्नुपर्छ। यसको ब्याक कभरलाई हामीले बाहिर निकाल्नुपर्छ। ल हेर्नुहोस्, यसको मैले ब्याक कभरलाई झिकेँ र अब चाहिँ म यसको जुन यो सिम छ सिमलाई पनि निकाल्दैछु। निकालेँ र अब म यसको यो जुन कभर, जुन पिसिबीको कभरहरू लगाइरहेको छ त्यसको स्क्रु खोल्न गइरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस प्रकारका इलेक्ट्रोनिक च्यानल हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, म यसको स्क्रुहरू खोलिरहेको छु र स्क्रु खोलिसकेपछि म यसको माथिको कभरलाई झिक्दैछु। पिसिबीको कभरलाई मैले बाहिर झिकेँ र यसपछि हामीले यसको यो जुन ब्याट्रीको एकचोटि म यसलाई अन गरेर हेर्न चाहन्छु। ल हेर्नुहोस्, यसमा केही पनि आइरहेको छैन। म हजुरहरूलाई देखाउँदैछु। र अब म यसको ब्याट्री कनेक्टर झिक्दैछु र यसको डिस्प्ले कनेक्टरलाई पनि झिक्दैछु। ल हेर्नुहोस्, मैले यसको डिस्प्ले कनेक्टरलाई पनि झिकेँ र ब्याट्री कनेक्टरलाई पनि झिकेँ। र म यो डिस्प्ले हाल्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई चेक गर्नुपर्ने हुन्छ। म हजुरहरूलाई पहिला यसलाई चेक गरेर देखाउँछु। यो चाहिँ त्यसपछि मैले यसमा फिटिङ गर्नेछु। चेक गर्नको लागि हामीले यो जुन डिस्प्लेको कनेक्टर छ त्यो कनेक्टरलाई र त्यसपछि ब्याट्रीको कनेक्टरलाई यसको कनेक्टरमा बसाउने। ल हेर्नुहोस्, मैले यो ब्याट्रीको कनेक्टरलाई बसाउन गइरहेको छु। ल हेर्नुहोस्, ब्याट्रीको कनेक्टर बसाएँ र त्यसपछि मैले पावर स्विच अनलाई मैले थिच्ने छु। पावरको जुन स्विच छ त्यो स्विचलाई म अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, यो टेक्नो भनेर लेखेर आइसक्यो। र यो स्टार्ट हुनको लागि रन भइरहेको छ। ल हेर्नुहोस्, अब चाहिँ यो स्टार्ट हुनेवाला छ र यो चाहिँ स्टार्ट भइसक्यो। र म यसको डिस्प्ले टचलाई चेक गर्दैछु र यसमा चाहिँ ब्याट्री लो भएकोले गर्दाखेरि यो स्विच अफ भइसक्यो र यसको डिस्प्ले चाहिँ ठिकै छ, राम्रो छ। मैले यसको टचलाई पनि चलाएर हेरेँ हल्का, यो काम गरिरहेको छ। र अब म यसलाई फिटिङ गरेर हजुरहरूलाई देखाउने छु। र यसको मैले अब ब्याट्री र डिस्प्लेको चाहिँ कनेक्टर झिक्न गइरहेको छु। ल हेर्नुहोस्, अब मैले ब्याट्रीको र डिस्प्लेको कनेक्टरलाई झिकेँ र मैले बाहिर गरेँ। र अब म यो जुन तल हाम्रो चार्जिङ पिसिबीको जुन कभर छ त्यो कभरलाई पनि झिक्ने छु। त्यहाँ चाहिँ हाम्रो चार्जिङ कनेक्टरको पत्ता पनि लाग्नेछ यसै डिस्प्लेको। मैले यो कभरको स्क्रुहरू सब खोलिसकेँ र म यसलाई कभरलाई माथि झिक्न गइरहेको छु। ल हेर्नुहोस्, यो हाम्रो जुन चार्जिङ कनेक्टर छ यसमा खिया लागेर यस्तो भएको छ पानीले। र अब म यो डिस्प्लेलाई चाहिँ म हाम्रो एउटा प्लास्टिक पेपरले चाहिँ बिस्तारै तलबाट यो यसरी जुन ठाउँबाट हाम्रो ग्यापिङ देखिरहेको छ त्यो ठाउँबाट बिस्तारै हालेर चाहिँ मैले यसलाई माथि उठाउने छु। यदि यसरी निस्केन भने हामी यसलाई हिटिङ गरेर हट गनले हिट गरेर पनि निकाल्नेछौँ। यो चाहिँ डिस्प्ले चाहिँ राम्ररी नचिप्केर अलिअलि छोडेको हुनाले यसलाई चाहिँ हामीले यसरी झिकिरहेका छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले बिस्तारै यसलाई झिकेमा चाहिँ यो बाहिर आइहाल्छ। ल हेर्नुहोस्, र यो ब्याट्रीलाई झिक्छौँ। ब्याट्रीको तल चाहिँ हाम्रो यसको डिस्प्लेको पत्ता छ। ल हेर्नुहोस्, अब यो डिस्प्ले बाहिर आइसक्यो। र अब हामी यो जुन हाम्रो डिस्प्लेको राख्नको लागि जो यो मोबाइलको हाम्रो फ्रेम छ, त्यो फ्रेमको चारैतिर हामीले ग्लु टाँस्नुपर्छ। यो ग्लुलाई हामीले पहिला पुरानो जुन ग्लु छ हामीले त्यो ग्लुलाई सफा गर्नुपर्छ। यो सफा गरेपछि मात्र यो हामीले यसमाथि ग्लु लगाउनुपर्छ, नभए चाहिँ हाम्रो डिस्प्ले राम्ररी बस्दैन। यो ग्लुलाई हामीले यसरी चाहिँ बिस्तारै यो चिम्टी पेचकसको सहायताले हल्का हल्का हातले चाहिँ यसरी सफा गर्दै जानुपर्छ। र त्यसपछि मात्र हामीले यसमाथि चाहिँ हामीले सफा गरिसकेपछि ग्लु राखेर त्यसपछि हामीले डिस्प्लेलाई यसमाथि बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, म यसको ग्लु सफा गरिरहेको छु। यो फ्रेमको चारैतिर हामीले ग्लुलाई सफा गरिरहेका छौँ र ग्लु चाहिँ हामीले बिस्तारै सफा गर्नुपर्ने हुन्छ। यसको जुन हाम्रो किनारी हुन्छ बिटहरू, त्यो बिट पनि हाम्रो जोरले प्रेस गरेमा भाँचिने सम्भावना हुन्छ र त्यसैले हामीले बिस्तारै यसलाई सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, म यसको बिटलाई चारैतिर बिस्तारै सफा गरेर मैले यसको ग्लुलाई निकालिसकेँ र अब म यसमा ग्लु चिप्काएर त्यसपछि म यसमा डिस्प्लेलाई राख्नेछु। डिस्प्लेको जुन हाम्रो यो निलो जुन पेपर छ, यो पेपरलाई चाहिँ हामीले बाहिर झिक्नुपर्ने हुन्छ। यो चाहिँ पेपर नझिकेमा अलि चाहिँ मोटो हुन्छ र यो मोटो भएपछि हाम्रो फिटिङ चाहिँ राम्रोसँग बस्दैन। र हाम्रो जुन डिस्प्ले पत्ताको ग्राउन्ड कनेक्सन हुन्छ त्यसलाई पनि हामीले यसलाई ग्राउन्ड कनेक्सन दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब म यसमा ग्लु चिप्काउन गइरहेको छु। ग्लु चिप्काइसकेपछि यसपछि हामी यसमाथि चाहिँ डिस्प्ले राखेर बसाउनेछौँ। र ग्लु चाहिँ हामीले बिस्तारै चाहिँ हामीले यो ट्युबलाई चेप्नुपर्ने हुन्छ। बिस्तारै नचेपेपछि यो जोरले थिचेमा योबाट हाम्रो ग्लु बढी निस्किने हुन्छ र पुरा फ्रेमभरि पुरा ग्लु लतपत हुने हुन्छ। त्यसैले चाहिँ हामीले हल्का हल्का हातले ग्लुलाई थिच्दै यो ग्लुलाई बिस्तारै हामीले यसको जुन बिट हुन्छ त्यो बिटमा चाहिँ हल्का हल्का गरी लगाउनु पर्ने हुन्छ। हामीले एकदमै फिनिसिङको साथमा लगाएपछि फ्रेममा राम्रो देखिन्छ र मोबाइल पनि जो डिस्प्ले पनि राम्रोसँग फिनिसिङको साथमा बस्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले चारैतिर ग्लुलाई लगाइसक्यौँ र अब यसपछि हामी यसमा डिस्प्लेलाई राख्नेछौँ। र अब यसमाथि हामी यो डिस्प्लेलाई राख्नेछौँ। डिस्प्लेलाई चाहिँ जुन यसको कनेक्टरवाला प्वाल छ त्यहाँबाट छिराएर त्यसपछि हामीले यहाँ बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको जुन हाम्रो चार्जिङ कनेक्टर र डिस्प्लेको जुन कनेक्टर छ त्यो कनेक्टरलाई हामीले प्वालबाट छिराएर राम्ररी बसाउनु पर्ने हुन्छ। र अब हामी यसलाई रबर लगाएर बाइन्डिङ गर्छौँ। अब केही टाइमको लागि हामी आधा घन्टासम्म यसलाई सुक्नको लागि यसमा रबर लगाएर राख्छौँ। यो सुकिसकेपछि फेरि हामी यसको पिसिबी लगाएर फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, मैले यसमा रबरलाई डबल राउन्ड लगाएर यसमा बाइन्डिङ गरिराखेको छु। यसमा हामी 4-5 वटा रबर लगाएर यसलाई बाइन्डिङ गर्दैछौँ र दुईटा चाहिँ हामी ठाडो पारेर रबर लगाउनेछौँ। र दुईटा रबरलाई चाहिँ हामी यसको ठाडो पारेर लगाउनु पर्ने हुन्छ। त्यसले तलको भाग छ जुन चाहिँ हाम्रो किनारी किनारी जुन तलको र माथिको जुन भाग छ त्यसलाई पनि यसले च्यापेर राख्छ। ल हेर्नुहोस्, हामी 15-20 मिनटको लागि यसलाई छोड्नेछौँ र यो 15-20 मिनट भइसक्यो र म अब हजुरहरूलाई फेरि यसलाई अब खोलेर देखाउँदैछु। 15-20 मिनट मैले यसलाई त्यस्तै सुक्नको लागि छोडेँ र अब म यसको रबर निकालेर अब म यसमा पिसिबी फिट गरेर हजुरहरूलाई देखाउनेछु। 15-20 मिनटमा हल्का सेट भइसक्छ यो र सेट भइसकेपछि फेरि हामीलाई फिटिङ गर्न सजिलो हुन्छ। ल हेर्नुहोस्, हामीले यसको रबर खोल्यौँ। सबैले आफ्नो आफ्नो तरिकाले काम गर्छन्। चाहिँ मैले चाहिँ यसरी 15-20 मिनट आधा घन्टा जति यसलाई राखेर यसको डिस्प्ले रबर बाइन्डिङ गरेर राखेर त्यसपछि मात्र यसमा मैले पिसिबी फिट गर्छु। ल हेर्नुहोस्, कुनै चाहिँ तपाईँको तुरुन्तै ग्लु लगाउने बित्तिकै पहिला पिसिबी फिट गरेर त्यसपछि रबर लगाउँछन्। ल हेर्नुहोस्, म अब यसको यो पत्ता बसाउन गइरहेको छु, जुन हाम्रो डिस्प्लेको पत्ता छ यसलाई बसाएर यसपछि म यसको पिसिबी बसाएर त्यसपछि यो चार्जिङ कनेक्टर जुन छ चार्जिङ पिसिबीलाई यसमा बसाएर यसमाथि मैले फेरि जुन यसको जुन हाम्रो चार्जिङ कनेक्टर छ त्यो कनेक्टरलाई पनि यसमा लगाउँदैछु। ल हेर्नुहोस्, मैले यसको चार्जिङ कनेक्टर पनि लगाइसकेँ र यसको जुन हाम्रो जुन एन्टिनाको वायर छ त्यो वायरलाई चाहिँ हाम्रो पिसिबीमा कनेक्ट गर्दैछु र यसलाई राम्ररी बसाउन गइरहेको छु। ल हेर्नुहोस्, जुन हाम्रो यो कनेक्टर छ एन्टिना वायरको कनेक्टरलाई पनि म पिसिबीमा लगाउन गइरहेको छु। यसलाई कनेक्टरलाई लगाएँ र अब यसमाथि चाहिँ हामी जुन चार्जिङ पिसिबीको माथिको कभर छ त्यो कभर राखेर फेरि हामी स्क्रु कस्नेछौँ। ल हेर्नुहोस्, यो एन्टिनाको जुन वायर छ त्यो वायरलाई यहाँ हाम्रो यस्तो वायर राख्ने जुन हाम्रो फ्रेमहरू हुन्छ नाली जस्तो बनेको त्यसमा चाहिँ राम्ररी बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो बसिसक्यो र अब म यसमाथि यसको माथि कभर बसाएर यसपछि म यसमा स्क्रुहरू कस्नेछु। ल हेर्नुहोस्, मैले यसको कभर बसाएँ र अब जुन हाम्रो डिस्प्लेको पत्ता छ त्यो पत्तालाई पनि बसाएर अब म यसलाई ब्याट्रीलाई राख्दैछु र यो ब्याट्रीको कनेक्टरलाई पनि यसमा लगाउँदैछु। ल हेर्नुहोस्, मैले जुन हाम्रो मेन पिसिबी छ मेन पिसिबीमा चाहिँ यो ब्याट्रीको कनेक्टरलाई लगाएँ र अब म यसको जुन फिङ्गर प्रिन्ट छ यो फिङ्गर प्रिन्टलाई चाहिँ अब यसमै बसाउन गइरहेको छु। ल हेर्नुहोस्, यसको फिङ्गर प्रिन्टको कनेक्टरलाई पनि बसाएँ र अब यो जुन हाम्रो मेन पिसिबीको जुन माथिको कभर छ यो कभरलाई चाहिँ हल्का ब्रसले सफा गरेर यसपछि म यसमा राख्नेछु र राखिसकेपछि फेरि मैले यसको स्क्रुहरूलाई कस्नेछु। ल हेर्नुहोस्, यसको कभरलाई चाहिँ मैले यसमा राखेँ र अब जुन हाम्रो यो माथि ब्याट्रीको माथिको जुन कभर छ स्टिलको, यो कभरलाई पनि राखेँ र अब म यसको स्क्रुहरू कस्नेछु। ल हेर्नुहोस्, म अब यसको स्क्रुहरू कस्न गइरहेको छु। मैले यसको स्क्रुहरू कसिसकेपछि यसपछि म हजुरहरूलाई यो मोबाइललाई अन गरेर देखाउने छु। यो टेक्नो स्पार्क 6 गो मोडलको मोबाइल हो। यसको चाहिँ डिस्प्ले कसरी चेन्ज गर्छन् भनेर मैले हजुरहरूलाई यो भिडियो मार्फत देखाएँ। र यस्ता खालका इलेक्ट्रोनिक्स च्यानलहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर यदि राम्रो लाग्छ भने च्यानललाई लाइक पनि गर्नुहोला। र म अब यसको यो सबै स्क्रुहरू कस्न गइरहेको छु र अब अलिकति मात्र स्क्रुहरू रहिरहेको छ यसको। ल हेर्नुहोस्, यो हाम्रो यसमा स्क्रुहरू चाहिँ धेरै हुन्छ। जति बढी स्क्रु हुन्छ त्यति चाहिँ हाम्रो यसको फिटिङ चाहिँ पकड चाहिँ मजबुत हुन्छ र राम्रो हुन्छ, तगडा हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ यसको सबै स्क्रुहरू चाहिँ मैले यसको कसिसकेँ र अब म हजुरहरूलाई यसलाई अन गरेर देखाउने छु। ल हेर्नुहोस्, यसलाई चाहिँ अब मैले यसको जुन हाम्रो यो सिम छ, यो सिमलाई चाहिँ हाम्रो यसको सिम स्लटमा हालेँ र अब म यसलाई ब्रसले हल्का सफा गरेर यसको जुन कीहरू छन् यो की चाहिँ त्यसको फ्रेमको बिट टुटेर यो चाहिँ बाहिर खस्ने भएको छ र यसको पावरको की चाहिँ हाम्रो यसको हराएको छ र त्यसलाई हामी अरू केही चिजले त्यसलाई हामी घोचेर चाहिँ हामी यसलाई स्टार्ट गर्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ पछाडिको ब्याक कभर पनि हामीले लगाइसक्यौँ र यो चिम्टीको हल्का अगाडिको भागले चाहिँ हामी यसलाई अन गऱ्यौँ। यो टेक्नो लेखेर आइसक्यो। ल हेर्नुहोस्, यो टेक्नो लेखेर आइसक्यो र हेर्नुहोस् यो अन हुनुको लागि रन भइरहेको छ र यो अन भइसक्यो। अब म यसको इमर्जेन्सी कल सेटिङमा यसको नम्बरहरू चेक गरिरहेको छु। ल हेर्नुहोस्, यसले काम गरिरहेको छ र यो चाहिँ हाम्रो चलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।